ठ्याक्कै अहिले फेरि सुन्दर हजुर नगरपालिका मोरङ 8मै फेरि म चाहिँ सलखपुरभित्र फेरि अर्को फार्ममा चाहिँ गइरहेको छु। अर्को फार्म हुनुहुन्छ यहाँ, झन् टन्नै छहरू होइन, यसरी बच्चाहरू छ। ठ्याक्कै सुन्दर रहेछ नगरपालिका यता मोरङ सलखपुरमा। उहाँ एकजना कृषक चाहिँ हुनुहुन्छ होइन, उहाँले चाहिँ सुँगुर फार्म खोल्नु भएको छ। सुँगुर फार्ममा चाहिँ आज ठ्याक्कै यता हिँड्दै जाँदाखेरि उहाँसँग भेट भयो र उहाँको बारेमा पनि केही लिउँ न त भनेर चाहिँ यो चाहिँ नेपाली कुरा जनताको आवाजबाट चाहिँ थोरै केही समय निकालेर उहाँलाई चाहिँ रिक्वेस्ट गरेर होइन, सानो थोरै सल्लाह सुझावहरू के कसो हुन्छ होइन। अहिले सबैजना वैदेशिक रोजगारमा जाने जाने सबै नेपालमा व्यवसाय नगर्ने होइन, त्यो भएको कारणले सानो छोटकरीमा उहाँसँग बोल्न गइरहेको छु। दाजु नमस्कार,
नमस्कार।
तपाईँ यो भिडियो हेरिराख्ने, यो तपाईँसँग केही मार्फत सिक्ने होइन, तपाईँलाई सबैले सम्झिनेहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई अहिलेसम्म साथ सपोर्ट दिनेहरू सबैजना हुनुहुन्छ होइन, तपाईँसँग यो भिडियो हेरेर तपाईँको मार्फत केही सिक्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
यो भिडियो हेरेर सबै सिक्ने अथवा मलाई सहयोग गर्ने सबैजनालाई चाहिँ धन्यवाद। मैले भनेका दुई कुराले उहाँहरूको जिन्दगीमा चाहिँ अलिकति परिवर्तन ल्याउँछ भने किन नभन्ने भन्ने कुरा हो है। म चाहिँ सबैलाई हेरिदिने, सुनिदिने अनि सहयोग गरिदिनेलाई धन्यवाद भन्न चाहन्छु।
र तपाईँको व्यवसाय फर्स्ट आएको रहेछ, जस मलाई राम्रो लाग्यो। फर्स्ट पहिले यता हुँदै तपाईँको पहिलो जस्तो लाग्यो। तर जस्तै तपाईँ कस्तो हुन्छ, तपाईँसँग अहिले कतिवटा चाहिँ सुँगुरहरू पालिराख्नु भएको छ, कतिवटा जम्मा टोटल गरी कतिवटा के के छ भनेर भनिदिनु न।
मेरो जम्मा जम्मी 50वटा छ।
हजुर
मैले सुरु गर्दाखेरि चाहिँ 3टादेखि सुरु गरेको थिएँ।
हजुर
बिचमा बजारको उतार चढावले गर्दाखेरि जम्मा जम्मी मैले अहिले 50वटा सम्म पुऱ्याएको छु।
हजुर।
यो बङ्गुरको बजार अहिले खासै नभएकै हो, सबै साथीहरूलाई थाहा नै पनि छ। त्यही भएर 50वटा छ। अब यहाँभन्दा धेर बढ्दैन पनि होला सायद, त्यस्तै छ।
जस्तो तपाईँसँग कतिवटा कुन कुन जातको छ, कतिवटा कुन कतिवटा जातहरू छन्, कतिवटा चाहिँ माउ छन्, कतिवटा बच्चाहरू छन्?
बच्चा लगभग बच्चा 22-25वटा छन्, दुईवटा वीर छन्, अरू माउ छन्।
हजुर हजुर हजुर।
त्यसमा मेरा दुईवटा लोकल पनि छन्।
लोकल यता।
जुन चाहिँ मैले किन राखेको भने फर्ममा सबै बङ्गुरले एकै नासले दाना खाँदैन, जुन दाना नखाएको हुन्छ त्यो चाहिँ हाम्रो लोकल सुँगुरले एकदम राम्रो खाने हुन्छ, त्यहाँबाट पनि बेनिफिट हुने भएकाले म चाहिँ दुईवटा लोकल पनि छन्, म चाहिँ त्यसै गरिरहेको छु।
हजुर। तपाईँसँग अहिले यो लगानी, जस्तो तपाईँको यो सुँगुर फार्मको लगानी तपाईँले सुरु स्टार्ट गर्दाखेरि कति जति लगानी गर्नुभयो? कसैले जानकारी लिँदाखेरि कसैले अब सोध्ने जिज्ञासा हुन्छ उहाँलाई चाहिँ अब तपाईँले लगानीको बारेमा चाहिँ केही कतिसम्ममा सकिन्छ, कति हजार कति लाखसम्म चाहिँ सकिन्छ?
मैले स्टार्टिङ गर्दाखेरि चाहिँ 5 लाख बाट चाहिँ स्टार्ट गरेको थिएँ।
हजुर
5 लाखबाट स्टार्ट गर्दाखेरि मसँग 3टा बच्चा पनि ल्याएँ 5 लाखभित्रमा।
हजुर
मेरो 10 कोठाको फर्म छ, 10वटा कोठा छन्।
हजुर। दाजु सुरुमा त तपाईँसँग मैले परिचय गर्नु बाँकी छ होइन, व्यस्त पनि हुनुहुँदो रहेछ तपाईँ होइन, थोरै समय मिलाएर यसो अब तपाईँलाई खोज्दै तपाईँको यहाँ फार्मसम्म आइयो, थोरै यसो टाइम निकाल्नुहुन्छ कि?
अब स्टार्ट गर्ने साथीहरूले चाहिँ के कुन पर्पजको लागि स्टार्ट गर्नुहुन्छ हो त पर्पज खोल्नुपर्छ। मासुका लागि हो भने त्यत्रो धेरै खर्च गर्ने होइन, भुइँ ढलाइ गर्ने हो, मोटर राख्ने हो, वरिपरि यो तार जालीले बेर्ने हो। हो त्यसो गर्दाखेरि चाहिँ खोर निर्माणमा एकदम कस्ट घट्छ। अनि मासुका लागि गर्ने हो भने चाहिँ ठिकै खालको खोर बनाउनुपर्छ, जस्तो काठले बार्न सकिन्छ, बाँस अलिक दह्रोसँगले बार्न सकिन्छ। हो त्यसो गरेर चाहिँ भित्र बच्चालाई बस्ने बेग्लै चाहिन्छ। जाडो मौसममा हो भने बत्ती राख्नुपर्छ, बच्चाहरूलाई तताउनुपर्छ। कुन पर्पजको लागि बनाउने हो त्यो पर्पज भयो भने चाहिँ राम्रो हुन्छ। मासुका लागि गर्ने भने चाहिँ बिल्कुल खर्च नगरिकन स्टार्ट गर्न सकिन्छ।
जस्तो तपाईँको अब जस्तो हुन्छ नि, कसैले त अब म सुँगुर फार्ममा अब चाहिँ दुई चारवटा 50-60 हजारबाट खर्च स्टार्ट गर्छु, सानो लगानीबाट आफै यताउता गर्छु होइन, जसो तसो गरेर गर्छु भनेर पनि हुन्छन् होइन। कतिपय मान्छेले त तपाईँले यो अब बोल्दै गर्दाखेरि कतिपय तपाईँले अहिलेसम्म चाहिँ अनुभवहरू तपाईँलाई के छ?
बङ्गुर पालनको अनुभव भनेको मेरो राम्रै छ नै भनौँ न। अब
जस्तो तपाईँले बङ्गुर पालन सुरु गर्नुभयो कि फार्मदेखि थालेदेखिको सुरु गर्नुभयो, कति वर्ष चाहिँ भयो यहाँ?
मैले बङ्गुर फार्म स्टार्ट गरेको 3 वर्ष भयो, पुरापुरी 3 वर्ष भयो।
3 वर्ष भयो।
म चाहिँ दुबईमा एज अ वर्करको रूपमा नै थिएँ।
हजुर
मेरो त्यहाँ रनिङ भिसा नै थियो है।
हजुर
अनि म चाहिँ यहाँ अब नेपाल सरकारले चाहिँ फार्म खोल्नेलाई अब दुनियाँ तरिकाका सहयोग यो ऊ भनेर चाहिँ भनेको, अनि मलाई पनि आफ्नै देशमा केही गर्नुपर्छ भन्ने लागेर चाहिँ म त्यहाँको रनिङ भिसा छोडेर आएँ। बिचमा कोरोनाले अलिअलि समस्या नपारेको होइन, पारेकै हो। त्यहाँदेखि पछाडि अब अर्थतन्त्र छैन, के छैन के छैन भन्ने अब जस्तो लगानी सरकारबाट पनि छैन, धितो राखेर पैसा निकालौँ भन्ने पनि छैन होइन। अनि बिचमा चाहिँ खै यो के भन्ने, अब त्यो खासै राम्रो चाहिँ अवस्था भएको होइन।
हजुर। तपाईँले यो 3 वर्षको अन्तरालमा तपाईँले 5 लाख समथिङ 5 लाखमा तपाईँले गर्दाखेरि अनि कतिवटा चाहिँ यहाँनिर माउबाट चाहिँ तपाईँले कतिवटा अहिलेसम्म उत्पादन भएको बच्चाहरू कतिवटा बेच्नुभयो?
मैले बच्चा त लगभग 3 वर्षमा पहिले मेरो 3 माउ थियो, पछाडि 17 माउ पुऱ्याएँ, एराउन्ड 300 त मैले बेचेँ।
300, 3 वर्षमा 300 बेच्नुभयो। 300मा तपाईँको प्रफिट आएको चाहिँ कति जति?
प्रफिट ठ्याक्कै भन्नुपर्दाखेरि अहिले त्यस्तो धेरै त नभनौँ, अब यो सबै चाहिँ गर्दाखेरि मलाई त्यत्रो घाटा नै चाहिँ छैन, प्रफिट पनि छैन।
ठिकै रनिङमै तपाईँ बिचमा बिचमा समाचार तलमाथि जस्तै कहिले माथि जाने कहिले मुनि जाने भइरहेछ, एकदम भइरहेछ।
हो, एकदम एकदम त्यही।
तपाईँको जस्तो अहिले तपाईँको फार्महरू अहिले डल्लै बेच्छु, अब जग्गा बाहेक, जग्गा तपाईँ आफ्नै हो, जग्गा बाहेक अरू बेचिदिन्छु ए गर्दिनँ भन्नुभयो।
हजुर
तपाईँ अहिलेसम्म अब यो हुन्छ नि त अनुमान हुन्छ नि त तपाईँको, अब यो फार्मको अनुमान हुन्छ, तपाईँले मिहिनेत गर्नुभएको छ, हरेक कुरा गर्नुभएको छ, यहाँ चाहिँ कति जति जाला भन्ने कुरा गर्नुहुन्छ। जस्तै अब तपाईँको 5 लाखदेखि लगानी गर्नुभयो, जस्तै तपाईँले साउ उठाउनु भयो,
हजुर, साउ लगभग लगभग उठो भनौँ।
लगभग उठ्यो, तपाईँको भनेको त्यो मेहनत र यो फार्म बाँकी छ।
हजुर
यस्तै तपाईँको लगानी चाहिँ उठ्यो लगभग लगभग तपाईँको त जुन भनौँ न तपाईँले गर्नुभएको कुराहरू, तपाईँले गर्नुभएको यो समयहरू, यो जुन विदेशमा जति कमाउनुहुन्थ्यो नि त्यो नभएर चाहिँ जुन तपाईँसँग भनेको यति छ।
हजुर,
जब तपाईँले तपाईँको स्यालेरी जसो कटाएर जस्तै स्यालेरी नराखिकन तपाईँले यो चाहिँ यत्तिकै छ होइन, यति चाहिँ तपाईँको उमा छ प्रफिट, यति चाहिँ प्रफिट हो।
लगभग प्रफिट भनौँ।
यति समथिङ कति जति होला यो लगभग लगभग?
होइन, मैले यो अब यहाँभित्रका चाहिँ बङ्गुरहरूलाई नै मात्रै बेच्दा पनि मेरो 8-10 लाख त पक्कै पनि भइहाल्छ नि होइन, सस्तै दाममा बेच्दा पनि।
हजुर
अनि त्यहाँमाथि भनेको फर्म छ, अब यसमा अरू अरू थोक गर्न पनि सकिन्छ, यो बङ्गुरलाई कन्टिन्युटी गर्न पनि सकिन्छ।
हजुर हजुर
अनि मेरो भनाइ चाहिँ ठ्याक्कै कस्तो, मेरो अनुभव चाहिँ ठ्याक्कै कस्तो भने बङ्गुर थोरै पाल्ने बरु, थोरै पाल्ने, थोरै पालेर बच्चा पनि बेच्ने, किन्ने मान्छे आयो भने बेच्ने, नभए जति बच्चा उत्पादन छ नि त आफै गर्ने, आफै पाल्ने।
हजुर हजुर।
अनि फ्याटनिङका लागि पनि आफैले गर्यो भने चाहिँ एकदम राम्रो छ। अब कृषकले चाहिँ साह्रै मेहनत गरेर बङ्गुर ठुलो ठुलो बनाएको हुन्छ, अब त्यसमा चाहिँ बिचौलिया साथीहरू चाहिँ आएर तेरोलाई चाहिँ ल यति, मेरोलाई चाहिँ यति भनेर भन्ने हुन्छ। सरकारी स्तरबाट पनि यसको स्केल चाहिँ यस्तो हो भनेर नभएकाले अलिक समस्यै छ।
जहाँसम्म तपाईँलाई यो जुन अब रोगहरू, विभिन्न रोगहरू लाग्छ, के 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 मान्छेलाई कोरोना लागे जस्तै यसलाई पनि के के लाग्छ होइन, भ्याक्सिनहरू तपाईँले के गर्नुहुन्छ, कति प्रकारको भ्याक्सिन हुन्छ, के कसो लाग्छ तपाईँलाई?
भ्याक्सिनेसन भनेको दुईवटा भ्याक्सिनेसन भनेको चाहिँ एकदम जरुरी छ।
हजुर हजुर हजुर
एउटा भनेको स्वाइन फिभर, सुँगुरलाई आउने ज्वरो, यसको पनि दुईवटा छ नेपालमा अहिलेसम्म चाहिँ, क्लासिकल र अफ्रिकन स्वाइन फिभर भनेर भन्छ। क्लासिकललाई ठिकै हुन्छ, अफ्रिकन स्वाइन फिभर चाहिँ अलिक क्रिटिकल नै भन्छन्। स्वाइन फिभर र एफएमडी, फुट माउथ डिजिज भन्छन्, त्यसलाई चाहिँ फोरेत पनि भन्छ।
हजुर
यो दुईटा चाहिँ वर्ष दिनमा दुईटा चाहिँ हान्नै पर्छ। यदि कुनै फर्मबाट त्यसरी आयो भने चाहिँ तपाईँको सबै खतम हुने हुन्छ, घाटा हुने हुन्छ। त्यही भएर यो दुईटा भ्याक्सिनेसन चाहिँ एकदम हान्नु जरुरी छ है।
हजुर। हुन्छ, हस्।